बुधबारको 4 बजेतिर म त्यसरी बिहोस भएको, म एकैचोटि बिहिबारको राति 8 बजीतिर मेरो होस घुर्दाखेरि मलाई त अब त्यतिखेर त मलाई बुधबारको दिन त मलाई थाहा छ मलाई धामीले फुक्दै गरेको। अनि म त्यतिकै बिहोस हुँदाखेरि म चाहिँ जे होस् बिहिबारको मलाई राति 8 बजी चाहिँ मलाई होस घुर्दाखेरि यसरी ठिक हुन्छ अरे उहाँ अहिले चर्चमा, अनि हामी पनि जाउँ भने मैले त्यो समय उहाँलाई भन्दाखेरि होइन, अब आफ्नो धर्म कर्म आफ्नो रीतिरिवाज त्यसरी जानु हुँदैन भन्नुभयो उहाँले।
नमस्कार, जय मसीह छ। सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ बसन्त टिभीमा। म प्रस्तोता विश्वास थापा। आज हामी गवाई सुन्नेछौँ। विशेष गरेर उहाँ दिदी हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। उहाँसँग आज हामी बातचित गर्नेछौँ। उहाँले कसरी परमेश्वर पाउनुभयो, परमेश्वरले उहाँको जीवनमा कसरी काम गर्नुभयो, यिनै विषयमा रहेर आज हामी कुराकानी र यो गवाई उहाँको सुन्नेछौँ र हेर्नेछौँ। स्वागत।
जय मसीह सबै श्रोताहरूलाई जय मसीह।
तपाईँको नाम के हो?
मेरो नाम सुजाता प्रधान।
प्रधान हुनुहुन्छ।
हजुर।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 32 वर्षमा हिँड्दैछु। हजुर।
तपाईँले सुरुमा चाहिँ प्रभु येशूको बारेमा कसरी सुन्नुभयो?
मैले सुरुमा प्रभु येशूको बारेमा सुन्नु चाहिँ मैले पहिलादेखिकै सुनेको थियो होइन। यही काठमाडौँ भ्यालीमा म किनभने 63 सालमा म यहाँ भक्तपुरमा थिएँ होइन। भक्तपुरमा मैले सुनेको थिएँ। म चाहिँ अनि म पहिल्यैदेखिको जुन म 62 सालमा मेरो जेठो छोरो जन्मिएको दिनदेखिकै चाहिँ म एकदम पीडित रोगी, एकदम रोगी, एकदम त्यो त्यस्तो छोप्ने बौलाउने त्यस्तो बिमार भयो मलाई। अनि त्यस पछाडि म यहीँ भक्तपुरमा आएको थिएँ। अनि भक्तपुरमा अनि एउटा दिदीहरूले सुसमाचार सुनाउनु भयो। त्यो दिदीहरूले नि मलाई चर्च पनि लैजानु भयो होइन।
त्योभन्दा अगाडि तपाईँलाई जुन छोप्ने होइन, त्यसपछि एक प्रकारले बौलाउने भन्नुभयो नि, डक्टरलाई देखाउनु भएको होइन?
हजुर। डक्टरलाई पनि देखायो, धामीलाई पनि देखायौँ, डक्टरमा गयो। अब मेरो डक्टरले के भन्नुहुन्छ, अब त्यसले मेरो चाहिँ उयो मेरो छातीबाट जे होस् मेरो छातीबाट बिमार उब्जिन्थ्यो होइन।
अनि डक्टरले के भन्नुभयो नि?
अनि मेरो यो छाती चाहिँ त्यो जे होस् बच्चा सानो हुँदाखेरि छाती चाहिँ एकदम फुलेर आउने, अनि त्यो मैले बच्चाहरूलाई खुवाइराख्दा पनि मेरो अनि छाती फुलेर आउने। अनि डक्टरकोमा चेकअप गराउनु गयो। अनि यो त अहिले बच्चालाई दुध नखुवाएर यसरी तेरो यस्तरी गानिएको हो भन्ने डक्टरले भन्नुहुन्थ्यो। अनि हर प्रकारको दबाईहरू दिने, अनि त्यो पिपहरू झिक्ने पनि त्यस्तो कुराहरू हुन्थ्यो डक्टरबाट। अनि त्यो डक्टरकोमा गयो अनि कुनै रोग पनि पत्तो नलाग्ने। अनि त्यस पछाडि अनि त्यो अब हरेक हुन्छ नि संसारमा त भूतात्मा प्रेतात्माहरू,
प्रेत भावना भनेपछि तपाईँ धामी कहाँ जानुभयो?
धामीकोमा गएर पनि धामी त अझ हामीले त घरैमा पाले जत्तिकै धामी नै धामीको लागि अब त्यही अब धामी त्यही त हो नि, हरेक यो चाहियो त्यो चाहियो, कुखुरा भाले त्यस्तो चाहियो, अनि यता बुझाउनुपर्छ, यसलाई भोग दिनुपर्छ भन्ने भयो।
के के गर्नुभयो धामीहरूको लागि?
त्यो पनि हामीले सबै गर्दै आयौँ। अनि डक्टर पनि हामीले देखाउँदै आयौँ। अनि त्यस पछाडि अनि मलाई मैले भक्तपुरमा सुसमाचार सुन्यो है। अनि सुसमाचार सुने पछाडि मलाई त्यो दिदीले नि चर्च लैजानु भयो। अनि त्यो दिदीले चर्च लैजाँदाखेरि मलाई चाहिँ धेरै हृदयदेखिकै साँच्चीकै म ठिक हुन्छु भन्ने मलाई लाग्यो। अनि मेरो श्रीमान जानुभएको थिएन। अनि उहाँ नजानु हुँदाखेरि अनि मैले उहाँलाई अनि घरमा आएर भने कोठामा यसरी ठिक हुन्छ अरे उहाँ अहिले चर्चमा, अनि हामी पनि जाउँ भने मैले त्यो समय उहाँलाई, अनि त्यो समय मैले उहाँलाई भन्दाखेरि होइन, अब आफ्नो धर्म कर्म आफ्नो रीतिरिवाज त्यसरी जानु हुँदैन भन्नुभयो उहाँले। अनि मैले उहाँको वचन काट्न सकिनँ। त्यतिखेर त्यो 63 सालको कुरा हो। अनि मैले त्यो समय त्यो उहाँको वचन काट्न नसकेपछि अनि म चुपै लागेर बसेँ। म त्यही पीडामा त्यही पीडामा त्यही पीडामै भएँ। म कहिले बेहोस हुने, कहिले त्यत्तिकै 2 दिनसम्म पनि म बेहोस भएँ है। मेरो होस उठ्दाखेरि एक्कासी मेरो आँखामा बान आयो कि के आयो, ठ्याक्कै मेरो छोरो कान्छो छोरो 10 महिनाको थियो। अनि 10 महिनाको बाबु त्यस्तो बाबु 10 महिनाको हुँदाखेरि अनि म एक्कासी मलाई धामीले फुक्दै थियो। म धामीले फुक्दा फुक्दा म एक्कासी बेहोस भएँ है। बेहोस भए पछाडि म किन बुधबारको 4 बजेतिर म त्यसरी बेहोस भएको, म एकैचोटि बिहिबारको राति 8 बजीतिर मेरो होस घुर्दाखेरि मलाई त अब त्यतिखेर त मलाई बुधबारको दिन त मलाई थाहा छ मलाई धामीले फुक्दै गरेको। अनि म त्यतिकै बेहोस हुँदाखेरि म चाहिँ जे होस् बिहिबारको मलाई राति 8 बजी चाहिँ मलाई होस घुर्दाखेरि अनि एक्कासी मेरो मलाई त थाहा छैन, मलाई त्यो बुधबार त्यति मलाई धामीले फुकेको मात्रै थाहा छ, अनि मलाई थाहा छैन। अनि म चाहिँ बेहोस भएर चाहिँ म चाहिँ मरेको मुढा जस्तै जे होस् म चाहिँ अब ओछ्यानमै चाहिँ सबै थोक म दिसा पिसाब। अनि त्यो मेरो एक्कासी बिहिबारको दिन बेलुका एक्कासी मेरो होस घुर्दाखेरि चाहिँ मेरो यो देब्रे आँखा देखिँदैन, अहिलेसम्म पनि देखिँदैन। म भन्छु व्यक्तिहरूलाई होइन, मेरो आँखा देख्दैन, एउटा आँखा भन्छु। उहाँहरूले भन्नुहुन्छ अनि हेर्दाखेरि त राम्रै हुन्छ देखिन्छ भने, तर म देख्दैन, त्यो आँखा पुरै अन्धकार भयो त्यो समयमा। अनि त्यस पछाडि यो चाहिँ 64 साल 65 सालको कुरा हो। अनि त्यस पछाडि म र पनि त्यत्तिकै रहिरहेँ, त्यत्तिकै रहिरहेँ। अनि त्यस पछाडि
त्यो बेहोस हुँदा तपाईँलाई हस्पिटल लगिलगेन?
हस्पिटल लैजानु भएन, घरैमा राख्नुभयो त्यतिखेर।
कति दिनसम्म राख्नुभयो?
मलाई जे होस् म बिमारी चाहिँ म के अरे सोमबारदेखि बिमारी भएँ, मङ्गलबार त्यतिकै राख्यो है।
कति
अनि बुधबारको दिन चाहिँ अनि त्यो धामीले यसरी फुक्यो। अनि धामीले फुके पछाडि चाहिँ अनि म बुधबारको बेलुकादेखि चाहिँ म बेहोस भएको। अब त्यो मरेको मुढा जस्तै नै हो, मरेको मुढा जस्तै नै भएँ। अब अलिअलि सास पनि मलाई केही थाहा छैन, अनि थाहा छैन।
कसले त्यहाँ रेखदेख गर्यो तपाईँलाई?
मलाई रेखदेख गर्ने चाहिँ मेरो मम्मी बुवा हुनुहुन्थ्यो।
उहाँले तपाईँले रेखदेख गर्नुभयो, हेर्नुभयो।
हजुर, मम्मी बुवा हुनुहुन्थ्यो।
त्यसपछि होस आएपछि तपाईँले के गर्नुभयो?
होस आए पछाडि मैले एक्कासी मलाई त्यो होस आए पछाडि म एक्कासी कालिएर उठेँ। कालिएर उठेपछि अनि मलाई अब मेरो दिदी थियो, मेरो दिदीले अँगालो त्यतिखेर। अनि त्यस पछाडि अनि मैले आँखा देखिनँ, आँखै देखिनँ मैले। अनि मम्मीलाई भनेँ मैले आँखा देखेन त भने मम्मीले भन्नुभयो तैँले कति दिन नखाइस् अनि त्यो कमजोर भएर तेरो आँखा नदेखिएको भन्नुभयो। अनि त्यो समय अनि मेरो त्यतिखेर अनि आँखा पुरै डेरो भयो, आँखै छड्के भयो। अनि र पनि अनि त्यो हुँदै हुँदै पनि म धेरै वर्षसम्म, धेरै पछिसम्म पनि म त्यही पीडामै रहिरहेँ।
भनेपछि तपाईँ त्यसपछि फेरि बेहोस हुने भयो कि भएन?
त्यस पछाडि त्यो त्यस्तो बेहोस चाहिँ म त्यो एकचोटि भएँ। अनि त्यस पछाडि चाहिँ मलाई फेरि त्यो 15 दिनमा महिना दिनमा मलाई त्यो बिमारीले चाहिँ भेटिराख्ने, छोपिराख्ने।
छोपिरहने, दुःख दिइबस्ने।
हजुर।
त्यसपछि अनि चर्च कसरी जानुभयो त फेरि?
अनि त्यस पछाडि चर्च चाहिँ म यो खनार भन्ने ठाउँमा, जे होस् खनारमा त्यो जुटमिल फ्याक्ट्रीमा म काम गर्दै थिएँ होइन। अब मलाई त मम्मी बुवासँगै बसेको हो म बाबुहरू हुँदाखेरि। अनि मम्मी बुवाले मलाई कतै जानु पनि दिनुहुन्न थियो, किनभने त्यो मलाई 15मा हप्तामा त्यसरी काम गरेको ठाउँमै त्यसरी मलाई एक्कासी छोप्ने बौलाउने त्यस्तो चिथर्नेहरू त्यस्तो हुने हुन्छ। अनि त्यस पछाडि मम्मी बुवाले मलाई कहीँ पनि जानु दिनुहुन्न थियो। अनि मैले होस् अब म मरे मर्छु, बाँचे बाँच्छु, म चाहिँ अब केही गर्छु कामहरू भनेर चाहिँ अनि म खनार त्यो जुटमिल खनारमा रहेर अनि म जुटमिल फ्याक्ट्रीमा काम गर्ने।
भनेपछि तपाईँ त्योभन्दा अगाडि मान्छे देख्यो भने ती छोर्ने,
त्यो जब मलाई बिमारले भेटे पछाडि अनि त्यो चिथर्ने हुन्थ्यो। अनि त्यो मान्छे जब मलाई बिमारले भेटे पछाडि अनि त्यो मान्छेहरू मेरो छेउमा आएर बोल्ने ओर्ने भयो कि अनि मलाई एकदम यो एकदम मलाई त्यत्तिकै त्यत्तिकै भूत खन्ने जस्तो हुने, अनि म चिथ्नु जाने त्यस्तो, अनि त्यस्तो गर्ने गर्थेँ मैले।
पिट्न जाने। भनेपछि त्यो लामो।
लामो समयसम्म जब मेरो बाबु ठुलो बाबु जन्मेको 62 सालमा जन्मेको हो, त्यसपछिसम्म मैले जब मैले प्रभुलाई नपाउने बेलासम्ममै मलाई त्यस्तो भइरह्यो। त्यस पछाडि मैले त्यो जुन फ्याक्ट्रीमा काम गर्दा गर्दै जे होस् अहिले हाम्रो चर्च चाहिँ यहाँनिर खनारमा हुनुहुन्छ, हाम्रो यो अनमोल मण्डलीको चाहिँ शाखा त्यहाँनिर हुनुहुन्छ हाम्रो पास्टर बुवा। अनि त्यो खनारमै चाहिँ अनि त्यो काम गर्दा गर्दै अनि एउटा उहाँकै हाम्रो विश्वासी दाजुले जे होस् हामी उहाँ मलाई उहाँहरू पहिला विश्वासी भन्ने पनि मलाई थाहा भएको थिएन। अनि हामी काम त्यो जुट मिलमा काम गर्दै थियौँ। अनि मलाई एक्कासी फेरि नभेटेको त अलिक समय भइसकेको थियो। अनि मलाई एक्कासी त्यो काम गर्दा गर्दै फेरि त्यो उहीँ फ्याक्ट्रीभित्रै जे होस् मलाई चाहिँ त्यो मेसिन चलाउँदा चलाउँदै फेरि त्यो बिमारले मलाई भेटाए। अनि त्यो बिमारले एक्कासी मलाई भेटाएपछि अनि त्यहाँनिरकोहरूले अनि जे होस् अब हुन्छ नि त्यो फ्याक्ट्रीको मालिकहरू त्यस्तो त्यस्तोले अनि मलाई मेरो दिदीलाई फोन, मेरो दिदी पनि खनारमा बस्थ्यो, अनि मेरो दिदीलाई फोन गरेर झिकाएर अनि मलाई त्यहाँ गेटबाट बाहिर निकालेर अनि मलाई जिम्मा लगाएर कोठा पठायो।
अनि त्यसपछि तपाईँ चर्च कतिखेर पुग्नुभयो?
अनि त्यस पछाडि चर्च चाहिँ जे होस् अनि म त्यो अनि त्यो मैले त्यो त्यसो भएर अनि म घरमा गइसकेपछि अनि त्यसको फेरि म जे होस् 4-5 दिन पछाडि म फेरि त्यही फ्याक्ट्रीमा गएँ होइन। अनि त्यही फ्याक्ट्रीमा गएँ काम गर्नलाई, अलिक ठिक भए पछाडि म फ्याक्ट्रीमा काम गर्न गएपछि अनि त्यस पछाडि त्यसो भन्यो त्यो फ्याक्ट्रीको धनीहरूले, तिमी अब यसरी बेहोस हुने मान्छे हामी तिमीलाई राख्दैनौँ, भन्ने भयो। अनि त्यस पछाडि होइन म काम गर्छु, अब त्यस्तो हुँदैन भन्ने भयो। अनि त्यसरी अनि मैले त्यो दाजुहरूले मलाई भन्नुभयो यहीँ हाम्रो चर्च छ, यसरी ठिक हुन्छ, तिमी आऊ भनेर भन्नुभयो। अनि म त्यहाँ चर्चमा नजिकै चर्चमा गएर अनि त्यहाँ ग्रहणहरू गरेँ। ग्रहणहरू गरे पछाडि अनि म फेरि काममा गएँ। काममा जाँदाखेरि मलाई कामै दिएन, किनभने म त्यस्तो बिहोस हुने मान्छे, अब तिमीलाई काम हुँदैन भनेर मलाई त्यहाँनिरको त्यो सुपरभाइजरहरूले त्यसरी भन्नुभयो। अनि मैले भने होइन म काम गर्छु भने। अनि मैले त्यसरी काम गर्छु भनेपछि पनि उहाँले काम दिनु भएन। अनि म अब तिमी यस्तो बिमारी मान्छे, तिमीलाई काम हुँदैन भने म अब बिमार, किनभने मैले परमेश्वरलाई त्यो समय मैले पाइसकेँ, त्यहाँ गएर ग्रहण गरिसकेँ मैले। अनि परमेश्वरलाई मैले पाइसकिसके पछाडि अनि मैले किन मेरो हृदयबाट यो उत्पन्न भयो कि अब म बिमारी हुन्न, अब म बिमारी हुन्न, म काम गर्छु भनेर। अनि ल यदि तिमी काम गर्छौ भने तिमी आफ्नै रिस्कमा तिमीले काम गर्नुपर्छ भन्ने भनाइ भयो, उहाँहरूले सोध्नुभयो। अनि म काम गर्छु, अबदेखि म बिहोस हुँदिनँ, मलाई केही पनि हुँदैन, किनभने मलाई आफैमा कन्फिडेन्स छ, म बिमारी हुन्न, किनभने ममा परमेश्वरले मलाई ग्रहण गरिसक्नु भएको थियो, मलाई परमेश्वरले त्यो हिम्मत, त्यो बोल्ने हिम्मत दिनुभयो। अनि त्यसपछि मैले त्यहाँ त्यसरी बोले पछाडि त्यो उहाँहरूले काम नदिँदा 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 चाहिँ मैले आफ्नै रिस्कमा चाहिँ मैले फेरि काम गर्नु थालेँ त्यहाँ। अनि काम गर्नु थालेँ, अनि चर्चहरू पनि गइरहेँ, काम गर्नु पनि थालिरहेँ। अनि त्यहाँदेखि यता चाहिँ मलाई त्यस्तो कुनै त्यो बेहोस हुने पनि भएको छैन।
भनेपछि तपाईँ चर्च जान थालेपछि, विश्वास गर्न थालेपछि अहिलेसम्म यो रोग फर्केर आएको छैन।
हजुर, आएको छैन। अब कतिपल्ट त्यो अब आफ्नै समस्याको कारणले कतिपल्ट आफू अब मानिस भुल गल्ती चुक्नु पुगिन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि हल्का हल्का त्यो पहिलाको जस्तो चाहिँ होइन, हल्का हल्का छनक चाहिँ आउँछ।
आए पनि पूर्ण रूपमा तपाईँलाई
अब त्यो पूर्ण रूपमा पहिलाको जस्तो चाहिँ हुँदैन। अनि त्यो कारणले अनि अहिले जे होस् मेरो श्रीमान पनि म आएको 2 वर्ष पछाडि उहाँ पनि आउनुभयो, उहाँ आफै आउनुभयो। अनि म जे होस् म चङ्गाइ भएको कारणले, म त्यस्तो अवस्थाबाट म चङ्गाइ भएको कारणले गर्दा सबै आउनुभयो। मेरो बुवा, मम्मी अनि दाइ भाउजूदेखि लिएर यो भाइहरू, अनि यो भाइ त सानै थियो अनि त्यतिखेर नि अनि मलाई चङ्गाइ भएको कारणले गर्दाखेरि नि उहाँहरूले फेरि अनि आउनुभयो। आउनुभएको 2-3 महिना पछाडि फेरि उहाँहरू अनि फेरि आफ्नै दुनियाँमा आफ्नै संसारपट्टि लाग्नु भएको। अनि म चाहिँ अब किनभने मलाई अब त्यस्तोबाट उद्धार गर्नुभएको भयो परमेश्वरले। अनि मैले चाहिँ जस्तै अवस्थामा भए पनि उहाँहरूले मलाई घृणा गरे तापनि, उहाँहरूले मलाई त्यो भने तापनि मैले चाहिँ मेरो परमेश्वरलाई मैले छोडिनँ। अनि अहिले मेरो छोराहरू छ, म सन्चो हुन्छु, मेरो छोराहरू त्यसरी नै बेहोस हुने, अनि दुईवटा बाबुहरू बेहोस हुने, त्यसरी नै कालिने, अनि त्यसरी मरे जस्तै हुने मेरो बाबुहरू।
त्यो रोगले तपाईँलाई पनि अट्याक गर्ने, तपाईँलाई छोडेपछि तपाईँको बाबुहरूलाई अट्याक गर्ने, अलिकति भन्नु न त्यसको बारेमा, कस्तो थियो अवस्था त्यो बेलाको?
हजुर, त्यो बेलाको अवस्था चाहिँ धेरै गाह्रो थियो। अनि म बिमारी हुन्थ्यो। अनि मलाई बिमारी भए पछाडि मेरो त सानो सानो बाबुहरू, अनि म बिमारी भए पछाडि मेरो बच्चा, मैले त्यो म होसमा आउँदाखेरि मेरो बच्चा माग्दाखेरि पनि मेरो मम्मीले बच्चा दिनुहुन्न थियो, किनभने अब त्यो त्यत्तिकै अब चिथ्रिन्थेँ नि त मैले। अनि चिथ्रिँदाखेरि अनि अब यसले यो बच्चा मार्छ भनेर त्यो मलाई बच्चा पनि ल्याइदिनु हुन्न थियो। अनि म चाहिँ ल्याइदिनु न मलाई, म केही पनि गर्दिनँ, मेरो बाबु ल्याइदिनु भन्थेँ। त्यतिखेर मम्मीले मलाई बाबु पनि दिनुहुन्न थियो। म बेहोस भएर जे होस् मलाई ठिक भएपछि अनि केही समयपछि अनि फेरि बच्चाहरूलाई त्यस्तो हुनु पुग्ने,
अनि बाबुहरू लड्ने,
बाबुहरू लड्ने। अनि सानो बाबु हुन्थ्यो, बच्चाहरू सानो हुने दुइटैलाई, अनि सानो बच्चा हुने।
दुईतिरलाई हुने।
अनि अब उसलाई अब ज्वरो आए पछाडि त आज ज्वरो आउँथ्यो, अनि आइन भएको ज्वरो आउने, अनि अब यसरी लिएर बस्दाखेरि त्यतिकै लिएर बस्दा बस्दै बाबुहरू त त्यसै आँखा पर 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 लगाएर अनि दाँत बाँधिहाल्ने कि बाबुहरू दाँत बाँधिहालेपछि अनि अब त्यही त हो रोइ कराई गर्ने। अनि त्यस पछाडि पछि अनि सबै मुखबाट फिज निकालिसके पछाडि अनि बाबुहरू फेरि त्यो लुलो हुँदै आउने, त्यस्तै त्यस्तै भइरहेको।
तर बाल अर्पण गरेपछि तपाईँले अहिले भन्नुभयो नि बाबुलाई अहिलेसम्म भएको छैन,
हजुर, अहिले जब मैले बाल अर्पण गरेँ, जब बच्चाहरूलाई परमेश्वरलाई मैले बाल अर्पण गरेँ तबदेखि अहिलेसम्म त्यस्तो छैन कुनै यस्तो।
प्रभुमा विश्वास गर्न लाउनुभयो,
अब भइगयो ज्वरोहरू आइगयो भने पनि बाबुहरूलाई पनि विश्वास छ कि ज्वरोहरू आइगयो केही भयो भने पनि मम्मी प्रार्थना गरिदिनु भन्ने अहिले बाबुहरूमा पनि त्यस्तो छ।
त्यो बेला सानो सानो हुन्छ, अहिले कति वर्ष हुनुभयो बाबुहरू?
अहिले बाबुहरू एउटा सानो बाबु 12 वर्षमा हिँड्दैछ, ठुलो बाबु 14 वर्षमा हिँड्दैछ।
भनेपछि तपाईँको अहिले श्रीमानले त्यो बेला तपाईँलाई विरोध गरे पनि अहिले श्रीमान प्रभुमा आउनुभयो, विश्वास गर्नुभयो, अहिले परिवार तपाईँको प्रभुमा हुनुहुन्छ सबैजना।
हजुर हजुर।
कुनै सतावट पाउनुभयो?
मैले सतावट कुनै अब घर परिवार पनि त्यस्तो खेदो सतावटहरू पाएन, किनभने मलाई अब त्यो उहाँहरूले सुरुदेखि देख्नु भएको छ यस्तो बिरामी हुन्थे, यस्तो बिरामी मान्छे जब अनि मैले परमेश्वरलाई पाइसकिसके पछाडि त्यो टाढै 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 जाँदै हटिसके पछाडि उहाँहरूबाट चाहिँ मलाई त्यस्तो विरोध आएन।
बिरामी हुनुहुन्थ्यो भनेपछि तपाईँलाई त्यो रोगको कारणले छुटकारा भएको कारणले कसैले पनि तपाईँलाई विरोध गरेन, तपाईँलाई सबले स्वीकारे।
सबले स्वीकार्नुभयो, विरोध गर्नु भएन।
भनेपछि अहिले निरन्तर रूपमा तपाईँ विश्वासमा बढ्दै जानुभएको छ।
हजुर।
अन्तिममा तपाईँले हेरेका दर्शकहरूलाई के भन्नुहुन्छ?
म अन्तिममा उहाँहरूलाई पुनः सबैलाई जय मसीह भन्दछु। उहाँ मलाई अहिले मैले राखेको मेरो जीवनी गवाई, जसरी परमेश्वरमा हामी जसरी हामीले परमेश्वरलाई पाउँछौँ त्यसरी नै चाहिँ हामी परमेश्वरमा भरोसा गर्नुपर्छ। र म पनि त्यस्तो बिमारीबाट म यसरी म परमेश्वरमा चङ्गाइ पाएर जे होस् म परमेश्वरमा छु। अनि उहाँहरू पनि त्यस्तै पीडामा हुनुहुन्छ, त्यस्तै रोगी बिमारीमा धेरै छटपटिनु सत्तिनु भएको छ भने उहाँहरूलाई म भन्न चाहन्छु, यो आग्रह गर्न चाहन्छु परमेश्वरमा कि उहाँहरू परमेश्वरमा जानु सक्नुभएको होस् र उहाँहरू परमेश्वरबाट उद्धार पाउन सक्नुभएको होस्, चङ्गाइ पाउन सक्नुभएको होस् भनिकन म उहाँलाई यो आग्रह गर्दछु र फेरि जय मसीह भन्दछु श्रोतावृन्दलाई।
हुन्छ, धन्यवाद छ तपाईँ समयका लागि।